मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 19 को ग्रामर पढ्न गइरहेका छौँ। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब हामी लेसन 19 को ग्रामर पढ्नुभन्दा अगाडि चाहिँ लेसन 14 मा हामीले फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप छुट्याउन सिकेको थियौँ है। के सिकेको थियौँ त? फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप। एउटा सर्ट रिभिजन गरौँ अनि फेरि यसको नि चेन्जतिर लागौँ है त। यो लेसन 14 यदि तपाईँहरूले बुझ्नु भएको छ भने लेसन 19 बुझ्नु त्यति साह्रो गाह्रो छैन है। र यदि लेसन 14 बुझ्नु भएको छैन भने चाहिँ कृपया फेरि ब्याक गरेर एकचोटि 14 हेरेर मात्र आइदिनु होला। ल, फर्स्ट ग्रुप के छ भन्दाखेरि ई साउन्ड आउने जति मासको अगाडि के हो त? सबै फर्स्ट ग्रुप। ई साउन्ड के गर्ने? आउने। सेकेन्ड ग्रुप भनेको ई साउन्ड नआउने, के नआउने त? ई साउन्ड नआउने र सिङ्गल अक्षर भएको। र थर्ड ग्रुपमा के छ त? किमास र सिमास छ। यति एउटा हाम्रो सानो सर्ट रिभिजन भयो। यो चाहिँ हरेक लेसनमा मैले गरि नै रहेको छु है। ल, हामीले लेसन 18मा के पढाएको थियो भन्दाखेरि हामीले के फर्म पढाएको थियो त? उ फर्म पढेको थियो है। उ फर्मले के थियो त? प्रेजेन्टमा बनाएको थियो। त्योभन्दा अगाडि हामीले नाइ फर्म पढाएको थियो, त्यसले के गरेको थियो त? नेगेटिभमा लगेको थियो भनेदेखि अब हामीले पास्ट पोजिटिभ पढ्नेछौँ। के पढ्नेछौँ त? पास्ट पोजिटिभ, जुनलाई चाहिँ हामीले ता फर्म पनि भन्छौँ। के भन्छौँ त? ता फर्म पनि भन्छौँ। र तपाईँहरूले बुझिसक्नुभयो होला ता फर्म भन्ने बित्तिकै के हो त? सेकेन्ड ग्रुप चाहिँ जहिले पनि केमा चेन्ज हुने भयो त? अब तामा चेन्ज हुने भयो है। ल, अब हामी सर्लक्क यो लेसनको चाहिँ ग्रुप 1बाट स्टार्ट गरौँ है त। ग्रुप 1मा के थियो भन्दाखेरि लेसन 14मा फर्स्ट ग्रुप भर्बमा ई, ची र री आएको कन्डिसनमा मासको अगाडि ई, ची र री आयो भने के आयो भने त? मासको अगाडि ई, ची र री आयो भनेदेखि होइन त, माससँग आयो भने माससँग ई, ची र री हटाउने। अनि हामी के गरेको थियो त 14 लेसनमा भन्दाखेरि इचिरीको हामी 14मा के गरेको थियो? सानो चुत्ते गरेको थियो होइन त। इचिरीको सानो चुत्ते थियो भनेदेखि अब यसमा चाहिँ ते हटाएर ता लगाउने, के गर्ने त? हटाउने अनि सानो चु अनि ता लगाउने भनेपछि ते फर्मको ते हटाएर ता लगायो भनेदेखि चाहिँ हाम्रो 14 लेसनको ट्याक्कै पास्टमा जान्छौँ है। ल, इचिरी हटाएर के भयो? सानो चुत्ता भयो। जस्तै खाइमास भनेको के हो? किन्नु। खाइमासको के भन्छ त? खा इ, इ र मास हट्यो अनि के हुन्छ? सानो चुत्ता। खाता भनेको किनेको अथवा किनेको थिएँ भनेपछि किन्नुको के भयो? किनेको भयो। ल, खाता भन्नु र खाइमासिता भन्नु एउटै होइन त। खाइमासिता भनेको नि किनेको होइन त। ल होइन त, खाता भन्नु र खाइमासिता भन्नु एउटै हो भनेपछि दुइटै के हो त? पास्ट पोजिटिभै हो। खाइमासिता कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि आफूभन्दा ठुलोसँग कुरा गर्दा प्रयोग गरिन्छ भने खाता भनेको आफूभन्दा सानो अथवा आफ्नो एज बराबरकोसँग प्रयोग गरिन्छ हो। त्यसै गरी चीको के हुन्छ? माचिमासको माता हुन्छ। रिको के हुन्छ? हाराइमासको हारात्ता हुन्छ होइन त। हो, त्यस्तो त्यस्तो हुनेछ। ल हो, यसरी अब हाम्रो इचिरी आएको खण्डमा चाहिँ हाम्रो के लाग्ने भयो त? सानो चुत्तेको सट्टामा सानो चुत्ता लाग्ने भयो। र यदि सानो चुत्ता लाग्यो भने केमा जाने भयो त? पास्ट पोजिटिभमा जाने भयो है। ल, खाता भन्नु र खाइमास्ता भन्नु एउटै नै हो। यति भएपछि हाम्रो फर्स्ट ग्रुपको इचिरीको सिद्धियो। अब हामी निमिबीमा लाग्नेछौँ है त। अघि भर्खर हामीले के पढ्यो भन्दाखेरि इ, ची र रियाको खण्डमा सानो चुत्ता पढ्यो है। चुत्तेको के पढायो? सानो चुत्ता पढायो है। अब हेरौँ है त, मासको अगाडि के को? मासको अगाडि निमी बी आयो भने नि मी र बीसँग मास हटाउने अनि के लगाउने त? इचिरित्तेको इचिरित्ता भयो भने मिमी बिन्दे थियो है त। के थियो त? नि मी बेको नदे थियो नि हो, नदिएको अब यो दे हटेर के हुन्छ? दा हुन्छ। के हुन्छ? न तेको ता बनाउने, यो मारु जस्ताको त्यस्तै नदा, निमी बिन्देको निमी बिन दा भयो है। ल, अब इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा के छ भन्दाखेरि सिनिमास छ। सिनिमास भनेको के हो? मर्नु। सिनिमासको के हुन्छ? सी निमास हट्यो, न दा, सिन्दा भनेको मरे है। के भयो त? मरे।
त्यसै गरी मीको हेरौँ त, नोमिमास भनेको पिउनु, अनि नो मिमास हट्यो के हुन्छ? नोन्दा पिए। किन ओसाके हो नोन्दा भनेको हिजो रक्सी पिए होइन त हो। त्यसै गरी केही चिज गरे भन्नुपर्दा नोन्दा भयो। अब हेर्नु त, सिनीमा सीता भन्नु र सिन्दा भन्नु एउटै हो, नोमीमा सीता भन्नु र नोन्दा भन्नु नि एउटै हो। हो, सबै के भयो त हाम्रो पास्ट पोजिटिभमा गयो। भनेपछि के भयो त? इचिरी आउँदा चुत्ता भएको थियो भनेदेखि निमी बी आउँदाखेरि के भयो त? न दा भयो है। अब त्यसै गरी अरूमा बढाउँ है त। इचिरित्ते निमी बिन्दी। अब हाम्रो के थियो? कीको र सीको छ है। ल, मासको अगाडि यदि के आयो भने, के आयो भने, के छ त्यो फर्ममा के थियो? कि इ ते थियो नि। अब यसको के हुन्छ? इ ता हुन्छ है। र सी आयो भने सी ते को के हुन्छ? सी ता हुन्छ। जस्तै कि खाकीमास भनेको लेख्नु, यसको के हुन्छ? किमास हट्यो, खा इ ता भनेको लेखे, लेख्नुको के भयो? लेखे, केही चिज गरे। ल अब अर्को हेरौँ है त। हानासीमास भनेको कुरा गर्नु होइन त। अब यसको के हुन्छ? हाना सीता हुन्छ। सीमासको सीमासे हट्यो अनि के भयो त? सीता भयो है। हानासीता भनेको के हो? कुरा गरे। ल हेर्नु त, हानासी मासिता भन्नु र हानासीता भन्नु एउटै हो। त्यसै गरी खाकी मासिता भन्नु र खाइता भन्नु नि एउटै हो। हो भनेपछि इचिरित्ते को इचिरित्ता, निमिबिन्देको निमिबिन्दा, कि इतेको कि इता अनि सिसितेको सिसिता। टक्कै एउटा सर्ट हानी हुन्छ है। 14को के थियो? इचिरीको सानो चुते थियो। कति लेसनमा? 14 लेसनमा। 19मा गएर के भयो? यो सानो चु ता भयो। यो केमा गयो? Past positive. यो के भयो? इन्फर्मल। ल त्यसै गरी निमिबीको के हुन्छ? न दे थियो। यो कतिमा थियो? 14 लेसनमा। 19मा के भयो? न तेको ता, तिन तिन जस्ताको त्यस्तै नदा। अनि कीको इ ते थियो भने अब यसको के हुन्छ? इ ता। 14मा इते, 19मा इता। सीको सीते थियो भने सीता, 14मा सीते, 19मा सीता हो। यति याद भयो भनेदेखि हाम्रो के भयो त? लेसन 19 को लगभग फर्स्ट ग्रुप सिद्धियो। अब हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर लाग्नेछौँ। ल अब चाहिँ हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर लाग्नेछौँ है त। सबभन्दा सुरुमा सेकेन्ड ग्रुपमा जाउँ। सेकेन्ड ग्रुपमा हामीले के सिकेको थियो भन्दाखेरि मास हटाउने। 14 लेसनमा के थियो? ते लगाउने थियो। अब के हुन्छ? ता लगाउने। के गर्ने त? मास हटाएर ता लगाउने। जस्तै ताबे मास भनेको खानु, ताबे मासको के हुन्छ? ताबे ता खाएको है त हो। त्यसै गरी मिमास भनेको हेर्नु, मिता भनेको हेरेको होइन त। मिमासिता भन्नु र मिता भन्नु एउटै हो, ताबे मासिता भन्नु र ताबेता भन्नु एउटै हो। यो भनेको हाम्रो कुन ग्रुपको भयो? सेकेन्ड ग्रुपको भयो। त्यसै गरी थर्ड ग्रुपको चाहिँ किमासको 14 लेसनमा के थियो? किते थियो भनेदेखि यसको के हुन्छ त? किता हुन्छ। के हुन्छ त? किता। किमास भनेको आउनु, रुकिनु अलिकति उता राखौँ। किमास भनेको आउनु, किता भनेको आएको, पास्टमा गयो गयो। त्यसै गरी सीमास भन्नुको गर्नु। 14 लेसनमा के थियो? सीमासको सिते थियो भनेदेखि अब यसमा के हुन्छ? सीता भनेको गरेको अथवा खेल्नुको के हुन्छ त? खेलेको।
हो, यति भएपछि हाम्रो चाहिँ पास्ट फर्ममा लानलाई चाहिँ हामीले सबै सिकिसक्यौँ। अब हामी यिनीहरूसँग ता फर्मसँग जोडिएर आउने अरू मिनिङहरू पढ्नेछौँ अथवा अरू पार्टिकल्सहरू पढ्नेछौँ। ल, अब चाहिँ हामी नेक्स्ट जानेछौँ ता फर्म प्लस कोतोगा आरिमास। के त? ता फर्म प्लस कोतोगा आरिमास। कोतोगा आरिमासले एको छु भन्ने अर्थ दिन्छ। के दिन्छ त? एको छु भन्ने अर्थ दिन्छ। ल, इक्जाम्पल हेरौँ है त पहिला सुरु यसको। जस्तै कि वातासिवा भने म चाहिँ, फुजीसान भनेको फुजी हिमालमा, नि पार्टिकलले के दियो त? मा भन्ने मिनिङ दियो। नोबोत्ता कोतोगा आरिमास भनेको चढेको छु। नोबोत्ता भनेको चढेको, तर नोबोत्ता कोतोगा आरिमास भनेको एको छु भनेपछि चढेको छु, होइन त? म चाहिँ केही चिज गरेको छु भन्नु पर्दाखेरि ता फर्म प्लस कोतोगा आरिमास भन्नाले पास्टको कुरा मैले यो गरेँ है भन्नु पर्दाखेरि चाहिँ कोतोगा आरिमासको प्रयोग गरिन्छ। हो, त्यसै गरी नेक्स्ट छ ता फर्म प्लस कोतोगा आरिमासेन भनेको मैले चाहिँ केही चिज गरेको छैन। जस्तै इमामादे रामेन हो ताबेता कोतोगा आरिमासेन भनेको अहिलेसम्म रामेन खाएको छैन। इमामादे ग्युनिकु हो ताबेता कोतोगा आरिमासेन भनेको अहिलेसम्म गाईको मासु खाएको छैन। हो, त्यस्तो भन्नु पर्दाखेरि कोतोगा आरिमासेन अहिलेसम्म नगरेको कुरा। यहाँ पनि के छ? वातासिवा म चाहिँ रामेन, रामेन भन्नाले नुडल्स, ओ भनेको चाहिँ ताबेता कोतोगा आरिमासेन खाएको छैन। मैले रामेन चाहिँ खाएको छैन। मैले के गरेको छैन त? रामेन खाएको छैन। अब यदि खाएको छ भने के हुन्छ? वातासिवा रामेन हो ताबेता कोतोगा आरिमासेनको सट्टामा के आउँथ्यो त? आरिमास खाएको छु। एको छु भन्दा आरिमास आयो भने एको छैन भन्दाखेरि आरिमासेन आयो। तर त्यसमा के लगाउनु पर्यो हामीले त? पास्टमा कोतो गा लगाउनु पर्यो। के लगाउनु पर्यो? कोतोगा आरिमास, कोतोगा आरिमासेन। र यदि हामीले अरूलाई प्रश्न सोध्नु पर्यो, तैँले चाहिँ गरेछस् त, होइन, तिमी चाहिँ यहाँ गएको छौ त, तिमी चाहिँ यसले खाएको छौ त, हो त्यसरी केही प्रश्न सोध्नु पर्यो भनेदेखि चाहिँ ता फर्मसँग कोतोगा आरिमास अनि का पनि लगाइनेछ। यसले चाहिँ के मिनिङ दिन्छ? गर्नुभएको छ र भन्ने मिनिङ दिन्छ। जस्तै कि आनातावा भनेको तिमी चाहिँ, निहोने भनेको जापानतिर, इकिमासको इत्ता, कोतोगा आरिमासका गएको छौ त, अथवा तपाईँ चाहिँ जापानतिर जानुभएको छ त, होइन त? आनातावा रामेन ओ ताबेता कोतोगा आरिमासका, तपाईँले चाहिँ रामेन खानु भएको छ त। आनातावा निहोङ्गो ओ बेङ्क्यो सिता कोतोगा आरिमासका, तपाईँले चाहिँ जापानिज भाषा पढ्नु भएको छ त। हो, त्यसरी केही चिज गर्नुभएको छ त भनेर प्रश्न सोध्नु पर्दाखेरि ता फर्मसँग कोतोगा आरिमासकाको प्रयोग गरिन्छ। ल, यति भएपछि हाम्रो ता फर्म प्लस कोतोगा आरिमास, आरिमासेन र आरिमासका भन्ने चिज चाहिँ सिद्धियो। अब हामी नेक्स्ट ग्रामरतिर बढौँ। ल, अब हाम्रो नेक्स्ट रहेको छ तारी तारी सीमास। के त? तारी तारी सीमास। यो चाहिँ कतिखेर प्रयोग गरिन्छ भन्दा चाहिँ आफ्नो ह्याबिट भन्नुपर्दा, के त? आफ्नो ह्याबिट भन्नाले डेली एउटै चिज गरिरहने कुराहरू हो। त्यस्तो भन्नु पर्यो भने तारी तारी सीमास भन्ने प्रयोग गरिन्छ। र तारीको तारी भनेको चाहिँ ता फर्म प्लस री हो। के हो त? ता फर्म प्लस री हो। ता फर्म प्लस री अनि फेरि ता फर्म प्लस री अनि सीमासको प्रयोग गरिन्छ, जुनले चाहिँ के मिनिङ दिन्छ भन्दाखेरि केही चिज गरेर अनि गर्ने गर्छु। केही चिज गरेर के गर्छु त? गर्ने गर्छु। जस्तै कि माइबान भनेको प्रत्येक बेलुका, तेरेबी हो मितारी, मिमासको के भयो? मिमासको मिता भयो। मिमासको के भयो? मिता, ता फर्म आयो प्लस री। मितारी भनेको प्रत्येक बेलुका टिभी हेरेर केही चिज गरेर भनेको चाहिँ उसले के गर्छ त? टिभी हेरेर। होनो योन्दारी सीमास भनेको बुक पढ्ने काम गर्छ उसले। के गर्छ त? बुक पढ्ने काम गर्छ, बुक पढ्ने गर्छु, होइन त? हो, भन्नाले ऊ चाहिँ प्रत्येक बेलुका के गर्दो रहेछ? उसको ह्याबिट के रहेछ भन्दाखेरि तेरेबी हो मितारी होनो योन्दारी सीमास भनेको टिभी हेरेर बुक पढ्ने काम गर्छु। हो, अब तारी तारी सीमासको यो सीमा चाहिँ सीमास सीमासेन पनि हुन्छ। सीमासेन भनेको टिभी हेरेर चाहिँ म बुक पढ्दिनँ भन्ने कुरा कि अरू बेला बुक पढ्छु, टिभी हेरेर चाहिँ म कहिले पनि बुक पढ्दिनँ। सीमासेन सीमासिता भन्नाले अब के छ? किन हिजो चाहिँ उसले के गर्यो हिजो? तेरेबी हो मितारी टिभी हेरेर होनो योन्दारी सीमासिता टिभी हेर्ने काम गरेको थियो, केही चिज गरेको थिएँ, गर्ने गर्छु, गर्ने गर्दिनँ, गरेको थिएँ, होइन त? यो के हो त? गरेको थिएँ। र यसको फेरि के हुन्छ? गर्ने गर्छुको गर्दिनँ। र अब सीमासेन देशीताको के हुन्छ त? सीमासेन देशीताको गर्ने गरेको थिएन। जस्तै चुकी होइन, अथवा किन के त? तेरेबी हो मितारी होनो योन्दारी सीमासेन देशीता भनेको हिजो चाहिँ मैले यो काम गरेको थिइनँ। किन? उसको डेली ह्याबिटमा त गर्ने थियो, तर हिजोको दिन के भयो? उसको छुट्यो। हो, गर्ने गरेको थिएन अथवा गरेको थिएन भन्नुपर्दा के हो फेरि? गरेको थिएन, होइन त? ल, गरेको थिएन।
गरेको थियो सीमासिता, गरेको थिएन सीमासेन देसिता भयो। हो, अब यति चाँडा मात्र नभएर सिताइमा पनि के लाग्छ त? तारी तारी फर्म लाग्छ। के त? म चाहिँ यस्तो गर्न चाहन्छु। यो चाहिँ कतिखेर मात्र लाग्छ त? फ्युचरमा मात्र। पास्टमा म चाहिँ यस्तो गर्न चाहन्छु भन्ने हुन्छ? हुँदैन। तर फ्युचरमा चाहिँ म चाहिँ यस्तो गर्न चाहन्छु है भन्ने हुन्छ। जस्तै राइगेचु भनेको नेक्स्ट मन्थ चाहिँ तेरेबी हो मितारी टिभी हेरेर, होनो योन्दारी भनेको बुक पढेर, सिताई देश भनेको अब के त? बुक पढ्न चाहन्छु भयो, होइन त? केही चिज गर्न चाहन्छु। के भयो त? राइगेचु भनेको नेक्स्ट मन्थ, तेरेबी हो मितारी टिभी हेरेर, होनो योन्दारी सिताई देश भनेको बुक चाहिँ पढ्न चाहन्छु हो। भन्नाले केही चिज गर्छु भन्दा सीमास आयो, केही चिज गर्दिनँ भन्दा होनो योन्दारी सीमासेन आयो। केही चिज गरेको थिएँ सीमासिता, गरेको थिएन सीमासेन देसिता, र केही चिज गर्न चाहन्छु भन्नु पर्दाखेरि सिताई देश हो। यति गर्ने र यो लगाउँदाखेरि चाहिँ के लगाउँदा? तारी तारी फर्म लगाउने। कुन बेला भन्दाखेरि आफ्नो बानीहरू, हेबिटहरू बताउनु पर्दा। जस्तै गोहान माइनी भनेको खाना खानु अगाडि, त्यो आरातारी हात धोएर, अनि ताबेतारी सीमास भनेको खाने गर्छु। के गर्छ जसले पहिला हात धुन्छ अनि खाने गर्छ, उसको के हो? हेबिट हो, होइन त? माए वा गोहानो ताबेरु तोकी त्यो आरातारी गोहानो ताबेतारी सीमासेन देशता भनेको पहिला चाहिँ खाना खाने बेलामा हात धोएर खाना खाने गर्दिन थिए, सीमासेन देशिता गर्दिन थिए, होइन त? हो, त्यसै गरी त्यो सबै चिजहरू आफ्नो हेबिटहरू भन्नुपर्दा पहिला गर्थे, गर्दिन थिएँ, गर्छु अथवा गर्नेछु भन्नुपर्दाखेरि हाम्रो कुन लाग्छ त? तारी तारी फर्म लाग्छ। त्यसमा चाहिँ सीमासलाई चाहिँ अब आफ्नो हिसाबले चेन्ज गर्ने, पास्ट हो कि प्रेजेन्ट हो कि फ्युचरलाई चाहिँ सिताई लगाउने है। ल, यति भएपछि हाम्रो तारी तारी फर्म सिद्धियो। अब हामी लास्टमा जाउँ। ल, अब हामीले लास्टमा पढ्ने भनेको ई एडजेक्टिभ र ना एडजेक्टिभसँग नारीमास र नारीमासिता लगाउन सिक्ने है। नारीमास भनेको बिकम केही चिज हुनु र नारीमासिता भनेको केही चिज भएको। के हो त? केही चिज भएको अथवा बनेको अथवा बनिसकेको है। ल, इक्जाम्पल हेर्नुभन्दा अगाडि चाहिँ हामी अलिकति चेन्ज गर्न सिकौँ है। यदि ई एडजेक्टिभ अथवा नाउन आएको छ भने, के आएको छ भने ई एडजेक्टिभ अथवा नाउन आएको छ भनेदेखि नारीमास अथवा नारीमासिता लगाउनुभन्दा अगाडि बिचमा नि पार्टिकलको प्रयोग गरिन्छ। के को? नि पार्टिकलको प्रयोग गरिन्छ। यसको चाहिँ केही पनि मिनिङ हुँदैन। त्यसै गरी यदि ई एडजेक्टिभ आएको छ भने, ना एडजेक्टिभ र नाउनको त भयो, ई एडजेक्टिभ आएको छ भनेदेखि पछाडिको इलाई हटाइन्छ। इलाई के गरिन्छ त? हटाइन्छ र त्यसको सट्टामा के लगाइन्छ त? कु लगाइन्छ। के लगाइन्छ? कु लगाइन्छ। इक्जाम्पल हेरौँ है त। गेन्की नि नारीमास। गेन्की भने कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ, स्वस्थ हुनु, होइन त? अब के भन्छ? गेन्की नि नारीमास भनेको स्वस्थ हुन्छु म। के हुन्छ त? स्वस्थ हुन्छु। स्वस्थ हुन्छ के छ? के छ? बिकम हेल्दी, होइन त? के हो त? बिकम हेल्दी भनेको स्वस्थ हुनु अथवा स्वस्थ हुन्छु, म चाहिँ स्वस्थ हुन्छु है भन्नु पर्यो भने के भयो? गेन्की नि नारीमास हो। ल, नेक्स्ट रहेको छ आचुकु नारीमासिता भनेको के हो त? गर्मी भयो। के भयो त? गर्मी भयो। यसमा नि के छ? आचुकुको आचुईको इ हटायो अनि के लगायो? कु लगायो, होइन त? आचुईको इ हटाएर आचुकु नारीमासिता भनेको गर्मी भयो। अब कहीँ कहीँ चाहिँ अब हामीले आफ्नै मनमर्जीले आचुकु नि नारीमासिता नि लगाइदिन्छौँ। यो नि लाए नि नलाए नि फरक चाहिँ पर्दैन, तर नि लाउनै पर्छ भन्ने चाहिँ छैन है। यदि इक्जाममा यसरी आचु ड्यास नारीमास आयो भने के लगाउनु पर्यो? कु लगाउनु पर्यो। ल ल हेर्नु त, ना एडजेक्टिभमा नि लगाउने, नारीमास लगाउने, ई एडजेक्टिभमा आचुईको इ हटायो, कु लगायो अनि नारीमासिता लगायो, होइन त? अब आचुकु नारीमास पनि हुन्छ भन्नाले गर्मी भयो पनि, के अरे गर्मी हुन्छ पनि भयो नि त। आचुकु नारीमास गर्मी हुन्छ, तर आचुकु नारीमास भनेको गर्मी भयो। किन वा दोदत्ता भनेको हिजो कसो थियो भन्दा आचुकु नारीमास त गर्मी थियो, होइन त? पास्टमा गयो। यो चाहिँ केही चिज अहिले भइरहेछ, प्रेजेन्टमा भइरहेछ भने है। हो, यति भएपछि हाम्रो लेसन 19 को सिद्धियो। हामीले यति बुझ्नु पर्यो कि नारीमास र नारीमासिता लाउने बेलामा यदि ना एडजेक्टिभ छ भने नि लगाउने, यदि ई एडजेक्टिभ छ भने ई हटाउने, कु लगाउने है। ल, भोलि फेरि हामी विश्लेषणको ग्रामरको साथ उपस्थित हुने नै छौँ। मिनासान के हो अरिगतो गोजाइमास्ता।